कति राम्रो पुतली रहेछ, फ्रेम रहेछ। ला पूर्णिमा, यसमा तेरो र ड्याडीको फोटो राख्नुहुन्छ। नै, म त मम्मी र ड्याडीको फोटो राख्छु, किनकि मेरो मम्मी जापानबाट चाँडै आउँदै हुनुहुन्छ।
खुबै आउनुहुन्छ, तिम्रो मम्मीले त जापानमै बिहे गरिसक्नु भयो रे।
पूजा। हो पूर्णिमा, मेरो मम्मी र पापाले कुरा गरे मैले पनि सुनेको थिएँ।
हो, तिम्रो मम्मीले त जापानमै बिहे गरिसक्नु भयो रे। अब तिम्रो मम्मी कहिले पनि आउनु हुँदैन रे।
नै।
छोरी, बाबा, के भयो तिमीलाई?
अब मम्मी आउनुहुन्न रे हो?
कसले भन्यो यस्तो नचाहिने कुरा छोरी?
मेरो साथीहरूले भनेको मम्मीले जापानमै बिहे गरिसक्नु भयो रे।
होइन छोरी, यो सब झुटो हो। मम्मीले त छोरीलाई यति धेरै माया गर्छे। यसरी माया गर्ने मम्मीले पनि छोरीलाई भेट्न आउँदिन होली त?
अनि साथीहरूले किन त्यस्तो भनेको त?
किनकि तिम्रो खुसी देखेर तिम्रो साथीहरूले तिम्रो डाहा गर्छन्। त्यस्तो डाँडेहरूको पनि कुरा सुन्ने हो मेरी प्यारी छोरीले।
उसो भए मेरो मम्मी साँच्ची नै आउनुहुन्छ है ड्याडी?
अवश्य आउँछ छोरी, अवश्य आउँछ।
मम्मी, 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 तपाईँ यहाँ कहिले आउनुहुन्छ? चाँडै आउनु है मम्मी। मम्मी, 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 मम्मी.
ह छोरी, बाबा।
ल यो त बियर लिन आएको मान्छे यहाँ पो बसिरहेछ। उता कोठामा सबै साथीहरू कराउँदैछन्। तेरो घरको पार्टीमा तै गायब हुने।
गोपाल, छोरी निन्द्रामा बडबडाइरहेकी छे, ज्वरो पनि एकदमै छ। आइज न एकचोटि हेर्दै।
ओ my God, कमल गाडी निकाल छिटो, पूर्णिमालाई तुरन्त हस्पिटल लगाउँ।
मेरी पूर्णिमालाई कुनै खतरा त छैन है?
म हुँदा हुँदै तँ किन चिन्ता गर्छस्? जा गाडी निकाल छिटो। कमल, अबको 3-4 घन्टालाई त केही हुँदैन।
त्यसपछि?
हेर कमल, म तेरो साथी मात्र नभई एउटा डाक्टर पनि हुँ र डाक्टरको हैसियतले मैले सक्दो कोसिस गरिरहेको छु।
तर के गोपाल?
हेर, अहिले पूर्णिमालाई औषधिको भन्दा आमाको जरुरत छ। त्यसैले तैँले आफ्नो लागि नभए पनि छोरीको जिन्दगीको लागि एउटी आमा ल्याइदे।
प्लिज गोपाल, मैले एकचोटि बिहे गरेर 7 जुनीको लागि अगाएको छु।
तँ अगाए पनि तेरी छोरी त आमाको मायाको भोको छ नि। हेर, तेरी छोरीलाई आमाको शक परेको छ र संसारमा यसको मृत्यु बाहेक अरू कुनै औषधि छैन। भोलि पश्चाताप गर्नुभन्दा आज नै बुद्धि पुर्या।
त्यो मलाई पनि थाहा छ गोपाल, तर मेरो भित्री मनले विवाह गर्न मान्दैन त म के गरौँ?
उसो भए मेरो एउटा सल्लाह मान, केही दिनको लागि कुनै केटीलाई पूर्णिमाको मम्मी बनाएर लिएर आ।
तँलाई थाहा छँदैछ मेरो कुनै त्यस्तो केटीसँग हेलमेल नै छैन, म कहाँबाट ल्याऊ भन् त?
सायद तैँले बिर्सिस्, तैँले नै भनेको होइन एउटीलाई पूर्णिमाको मम्मी बनाएर प्रत्येक महिना फोन गराइरहेछु भनेर।
एक्सक्युज मी, यहाँ एकजना महिला बस्नुहुन्थ्यो नि, साधनाजी।
भन्नुहोस्। त्यसलाई त मैले निकालिदिइसकेँ। कहिले आमा बिरामी, कहिले बाउ बिरामी, फेरि तलब पनि महिना बित्नुभन्दा अगाडि चाहिने रे। मलाई त झोक चलेर निकालिदिएँ।
हेर्नुहोस्, मलाई उहाँसँग भेट्न एकदम जरुरी छ। प्लिज मलाई उहाँको ठेगाना दिनुहोस् न।
ठिक छ, तपाईँलाई त्यस्तो जरुरी छ भने ठेगाना चाहिँ म दिन सक्छु।
Thank you साधनाजी।
तपाईँ
साधनाजी, तपाईँ मलाई एकछिन समय दिन सक्नुहुन्छ?
हेर्नुहोस्,
म तपाईँको अफिस गएको थिएँ।
सायद तपाईँको छोरीलाई फोन गर्नु पर्यो होला।
होइन होइन साधनाजी, म तपाईँसँग एउटा अनुरोध गर्न चाहन्छु। त्यसैको लागि मैले तपाईँलाई यहाँसम्म ल्याएको। मेरो छोरी अहिले बिरामी छे, ऊ बेहोसीमा पनि मम्मी मम्मी भनेर बरबराइरहेछ। म उसको आमा नै ल्याइदिन त सक्दिनँ साधनाजी, तर यदि तपाईँले मेरो भनाइको गलत अर्थ लगाउनुहुन्न र मलाई सहयोग गर्न चाहनुहुन्छ भने केही दिनको लागि मेरो छोरीको आमा भनिदिनुहुन्छ कि?
बस, तपाईँको हिम्मत कसरी भयो यस्तो कुरा गर्ने?
तपाईँले मेरो भनाइको गलत अर्थ लगाउनु भयो साधनाजी। मैले त सिर्फ मेरो छोरीको आमाको नाटक गर्न तपाईँलाई अनुरोध गर्दैछु। बरु म त्यसको बदलामा तपाईँको घरको सम्पूर्ण जिम्मेवारी उठाउन तयार छु।
उसो भए तपाईँ मेरो बाध्यताको फाइदा उठाउन चाहनुहुन्छ?
बाध्यता तपाईँको होइन, मेरो छ। मेरो छोरीको ममताको बाध्यताले गर्दा आज मलाई यहाँसम्म दोहोऱ्याएको छ। तपाईँको त आमा, बुवा, बहिनी हुनुहुन्छ, मेरो त सिर्फ एउटी छोरी छे। यदि त्यसलाई केही भइदिइहाल्यो भने म त जिउँदै मर्छु। प्लिज साधनाजी, मेरो प्रस्तावलाई अस्वीकार नगरिदिनुहोस्। तपाईँलाई एउटा जागिरको आवश्यकता छ, तपाईँले यसैलाई नै जागिर सम्झिनु भए हुन्छ। यसको बदलामा तपाईँ जे भन्नुहुन्छ म त्यो सब पुरा गर्न तयार छु।
अस्तिसम्म त तेरो जागिर थियो, अब त मुखमा मार्नै लाग्ने भइसक्यो।
अब त मेरो डाक्टर बन्ने सपना सपना मात्र हुने भयो है दिदी?
साधनाजी, मेरो छोरीको जिन्दगी बचाइदिनुहोस् प्लिज साधनाजी।
ठिक छ, तर यो सिर्फ जागिर मात्रै हुनेछ।
Thank you Sadhanaji, thank you.
Thank you for watching.